आजको नैतिक कथाको शीर्षक छ के फरक पर्दछ। एक व्यक्ति प्रचण्ड गर्मीमा समुद्री तटमा कम्मर निहुराएर खुब काम गरिरहेको थियो। उसले के गरेको थियो होला त? पक्कै तपाईलाई जिज्ञासा लाग्यो होला। समुद्रको छालले एकपछि अर्को गर्दै समुद्री तटको तातो बालुवामा सयौं स्टारफिसहरूलाई फ्याँक्ने गर्थ्यो। यसरी फ्याँकिएका स्टारफिसहरू निसास्सिएर छटपटाउने गर्दथे र एकैछिनमा मर्दथे। उसले तिनै छटपटाइरहेका स्टारफिसहरूलाई छिटो छिटो आफ्ना दुई हातले टिप्दै समुद्रमा मिल्क्याउँदै गर्थ्यो। त्यहाँ एक पर्यटक घुम्नका लागि आएका थिए। अघिदेखि त्यो व्यक्तिको अनौठो हरकत देखेर चकित परेका ती पर्यटकले प्रश्न गर्दछन्, ए दाई, तपाईले यो के मूर्ख काम गर्नुभएको? तपाईले चाहे जति सुकै मेहनत गरेर चाहे जतिसुकै छिटो छिटो स्टारफिसहरूलाई समुद्रमा फ्याँक्नुहोस्, आखिर समुद्रले तिनीहरूलाई फेरि बालुवामा फ्याँक्न त छोड्दैन त। त्यसमाथि पनि हेर्नुहोस् त, समुद्र यति विशाल छ र यसले एकचोटिमा मात्र पनि लाखौं स्टारफिसहरूलाई बालुवामा मिल्क्याउँछ र तातो बालुवामा उनीहरू मर्दछन्। तपाईले यसरी एक दुईवटा स्टारफिसलाई हातले टिपेर पानीमा फाल्दैमा के फरक पर्दछ र? पर्यटकका कुरा सुनेपछि उक्त व्यक्ति चुपचाप फेरि बालुवामा निहुरिन्छ, एउटा स्टारफिसलाई हातमा टिपेर समुद्री पानीमा फ्याँकिदिन्छ र भन्छ, मेरो कामले कसैलाई के फरक पर्छ त्यो त थाहा छैन, तर अहिले भर्खरै जुन स्टारफिसलाई मैले पानीमा फ्याँकेर बचाएँ त्यसलाई भने अवश्य फरक पर्छ। मित्रहरू, हामीले सबैलाई सहयोग गर्न सक्दैनौँ, तर केहीलाई अवश्य मद्दत गर्न सक्छौँ। सबै काम गर्न सक्दैनौँ, तर केही काम अवश्य गर्न सक्छौँ। सबै कुरा बदल्न सक्दैनौँ, तर केही कुरा अवश्य बदल्न सक्छौँ। यसर्थ भएन, सकिँदैन, असम्भव भन्नुको सट्टा आफैले जेसुकै जे जति सकिन्छ असल कर्म गर्दै जानुपर्छ भन्ने यो कथाको नैतिक शिक्षा हो।